नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। संक्रमण फैलिएको बाँकेमा दादुराका बिरामी झन्झन बढ्दै हालसम्म 209 जनामा पुष्टि, 37,000 भन्दा बढी बालबालिकाले खोप लगाए। कैलालीको कैलारी स्थित विपदपुरका अग्निपीडित मुक्त कमैयाहरू पालमुनि रात काटाउन बाध्य, चिसोले बालबालिका र ज्येष्ठ नागरिक मर्कामा। सडक डिभिजन कार्यालय जुम्लामा दरबन्दी अनुसार प्राविधिक कर्मचारी नहुँदा काम गर्न कठिनाई, योजना निगरानीदेखि बिल भुक्तानी गर्न समेत समस्या। युक्रेनलाई थप हतियार आपूर्ति गर्ने अमेरिका र युरोपेली देशहरूको भनाई, युक्रेनलाई सहयोग गरे त्यसको परिणाम गम्भीर हुने रुसको चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र सुदूरपश्चिम भिड्ने, आजको सेमिफाइनलमा मध्य प्रदेश र एपीएफ पराजित। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको उपसभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका इन्दिरा राणा मगर र नेपाली कङ्ग्रेसका मुक्ता कुमारी यादवले उपसभामुख पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभएको छ। रासोपाका सांसद मगरलाई सत्तारूढ दलको समर्थन रहेको छ। उहाँको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतम हुनुहुन्छ भने समर्थकमा नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नारायणी शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहनुभएका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यसैगरी कङ्ग्रेसका सदस्य सांसद यादवलाई सरकारमा सहभागी नभएका दलहरूको समर्थन रहेको छ। उहाँको प्रस्तावकमा कङ्ग्रेसकै सांसद बद्री पाण्डे हुनुहुन्छ भने समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सर्वेन्द्रनाथ शुक्ला र नेकपा एकीकृत समाजवादी पार्टीका मेटमणि चौधरी हुनुहुन्छ। संसद सचिवालयले बिहिबार उपसभामुखको मनोनयन दर्ता गर्ने समय आज शुक्रबार दिउँसो 1 देखि अपराह्न 4 बजेसम्म तोकेको थियो। उपसभामुखका लागि भोलि दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गर्नुभएको छ। शर्माको पक्षमा नेकपा एमालेका 9, माओवादी केन्द्रका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1, नेकपा एकीकृत समाजवादीका 1 र एकजना स्वतन्त्र सांसद गरी 25 जना सांसदको समर्थन रहेको छ। उहाँको विपक्षमा 14 मत परेको थियो। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य राजकुमार शर्मालाई प्रदेश प्रमुख तिलक परियारले गत पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। कर्णालीको मुख्यमन्त्री पद एमाले र कङ्ग्रेसले आधा आधा समय बाँड्ने सहमति भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत प्राप्त गर्नुभएको छ। यसै सन्दर्भमा आज हामीले प्रदेशको विकासका लागि मुख्यमन्त्रीको जिम्मेवारी कस्तो हुनुपर्ला अनि अपेक्षा के छन् भनेर केही सांसदहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्रीले शिक्षा, स्वास्थ्य, रोजगार त्यसको लागि पूर्वाधार भनेर जे प्रतिबद्धतासहित विश्वासको मत माग्नुभयो। छलफलको क्रममा बोल्ने सबै मान्यहरूले कर्णाली प्रदेशमा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मत विभाजनको क्रममा सत्तापक्ष र प्रतिपक्ष भए पनि कर्णाली निर्माणको सन्दर्भमा एकताबद्ध भएर जानुपर्छ। त्यसको लागि चाहिँ आफ्नो दलको तर्फबाट आफ्नो तर्फबाट केही सुझावहरू पेश गर्नुभयो र विश्वासको मत लिने क्रममा यसपटक संसदमा प्रस्तुत भएका विषयवस्तुहरू कर्णालीका लागि निकै आशावादी विषयवस्तु छन्, निकै चाहिँ रचनात्मक विषयवस्तु छन्।
दोस्रो कार्यकालको पहिलोपटक मुख्यमन्त्री रूपमा आज दशौँ दिनको दिन हो। उहाँले दशौँ दिनको दिन शपथ लिनुभएको छ, के अरे शपथ खाएको दशौँ दिनको दिन विश्वास मत प्राप्त गर्नुभएको छ। र यो विश्वास मत प्राप्त गरिसकेपछि अब कर्णाली प्रदेश सरकारले अगाडि बढ्नुपर्ने प्रशासनिक र आर्थिक सङ्घीयताका केही सूचकहरू हामी पछाडि छौँ र आजैदेखि लागू गरेर अर्को सूचना नभएसम्मका लागि सदन स्थगित भएको छ। सदनलाई तत्काल जिम्मेवारी दिएर कर्णाली प्रदेशमा भएका निजामती सेवा ऐन, प्रदेश प्रहरी ऐन, सूचना सम्बन्धी ऐन, विपद सम्बन्धी ऐन र अरू कानुनी जटिलता सदनबाट अगाडि गर्ने गरी व्यापार दिनुपर्छ।
कर्णाली प्रदेशको सरकार कसरी सञ्चालन हुने र कर्णाली प्रदेशको सरकारले के गर्ने भन्ने विषयमा एउटा मार्ग चित्र उहाँले पेश गर्नुभएको थियो। र अब त्यो के छ त भन्दाखेरि अब यो कर्णाली प्रदेश आफैमा एउटा सुन हो, यसलाई चाहिँ नयाँ गहना बनाउनुको निमित्त अब नयाँ प्रकारको मेकानिकको आवश्यकता परेको छ र त्यो अनुसार हामी अगाडि जान्छौँ भन्ने कुराहरू गर्नुभएको छ।
को विश्वासको मत लिने क्रममा हाम्रो आफ्नै पार्टीको पनि दल नेता भएको र प्रदेश सरकारको मुख्यमन्त्री भएको हुनाले उहाँले त लिखित रूपमै राख्नुभयो नि त त्यहाँ संसदमा। हाम्रो त्यो चाहिँ दलको छलफल अनुसार नै उहाँले राखेका हुनाले हामीले उहाँले राखेका भन्दा छुट्टै हाम्रो धारणा, व्यक्तिगत धारणा हुँदैन। त्यसैले त्यो दलको धारणा भएको हुनाले उहाँले जे राख्नुभएको छ त्यही धारणा हामी सबैको साझा धारणा हो।
लुम्बिनी प्रदेश सरकारले जनताका दैनिक समस्या सम्बोधनमा ध्यान दिनुपर्ने आवाज उठेको छ। प्रदेश सभा बैठकमा जनताले भोग्दै आएका समस्या सम्बोधन गर्ने जिम्मेवारी सरकारको रहेको भन्दै ध्यानाकर्षण गराइएको छ। सरकारले बनाउने कार्यक्रम जनताको समस्यासँग जोडिनु पर्नेमा जोड दिइएको छ।
हिउँदे गहुँ खेती गर्ने बेलामा किसानले रासायनिक मल सजिलोसँग पाउन सकेनन्। दिनभरि लाइन बस्दा पनि मल नपाएको किसानको गुनासो छ। सरकारले किसानलाई मलको व्यवस्था गर्न सकेको छैन। किसानले भोग्दै आएका यस्तै समस्या प्रदेशसभाको बैठकमा उठाइएको छ। जनताले दैनिक भोग्दै आएका समस्या सम्बोधन गर्न प्रदेश सरकारले ध्यान दिनुपर्ने नेपाली कङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले बताउनुभयो।
हामीले खेतमा पानी पुर्याउन सक्छौँ कि सक्दैनौँ? हामीले एम्बुलेन्स र बाटोहरू पुर्याउन सक्छौँ कि सक्दैनौँ? हामीले गरेका कुराहरू जनताले कसरी हेर्छन् भन्ने कुराहरू हामीले यो प्रदेश सभाबाट पुष्टि गर्नु छ।
अघिल्लो प्रदेश सरकारले जनताको समस्या सम्बोधन गर्ने गरी महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेको जानकारी गराइएको छ। ती कार्यक्रमले निरन्तरता पाउनुपर्ने, जनताको समस्यालाई आधार मानेर नयाँ कार्यक्रम बनाउन समेत सुझाव दिइएको छ। प्रदेश सरकार व्यवस्थित रूपमा सञ्चालन हुने र त्यसको सेवा सबैले उपभोग गर्न पाउने वातावरण बनाउनु पर्ने प्रदेशसभा सदस्य इन्द्रजित थारूले बताउनुभयो।
क्षेत्राधिकारभित्रका अधिकारहरू खोज्नुपर्ने, सङ्घ सरकारसँग लड्नुपर्ने दायित्व पनि उत्तिकै छ। तब मात्रै हामीले वास्तविक औचित्य प्रदेश सरकारको पुष्टि गर्न सक्छौँ।
मङ्सिर 4 गतेको निर्वाचनपछि लुम्बिनी प्रदेशमा सरकार गठन र मन्त्रालय बाँडफाँडको विषयले बल्ल प्राथमिकता पाउन थालेको छ। सरकारले पूर्णता पाएसँगै जनताको दैनिक समस्या सम्बोधन गर्ने गरी समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको अवधारणा साकार पार्न काम गर्ने मुख्यमन्त्री लीला गिरीले बताउनुभयो।
स्थिरताले ठाउँ पायो भने विकासका गति र जनताको आर्थिक अवस्था पनि माथि उठ्छ र प्रदेशका सबै नागरिकहरूको, सिङ्गो मुलुकका नागरिकहरूको परिवर्तनपछि हामीले आफ्नो जीवनमा यो सकारात्मक अनुभूति पाएका छौँ भन्ने महसुस हुन्छ।
प्रदेश सरकार नयाँ संरचना हो। यसले जनतासँग जोडिएका समस्या सम्बोधन गर्न नेतृत्वदायी भूमिका निभाउनु पर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेमा दादुराका बिरामी बढ्दै गएका छन्। जिल्लाभर 209 दादुराका बिरामी फेला परेका जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार सबैभन्दा धेरै नेपालगञ्जमा 191 जना बिरामी फेला परेका छन् भने नरैनापुर गाउँपालिकामा 13, खजुरा गाउँपालिकामा 3 जना र कोहलपुर नगरपालिकामा 2 जना भेटिएका छन्। जिल्लामा अहिलेसम्म 150 जना निको भइसकेका छन् भने 1 जनाको मृत्यु भएको छ। 58 जना घरमै उपचाररत रहेका छन्। नेपालगञ्जका 31,042 जना र खजुराका 5,974 जना गरी 37,016 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको खोप फोकल पर्सन श्रेष्ठले बताउनुभयो। नरैनापुर गाउँपालिकामा दादुराका बिरामी भेटिएपछि बालबालिकालाई हिजोदेखि दादुरा रुबेला विरुद्धको खोप लगाउन सुरु गरिएको छ। दादुराको जोखिम देखिएका वडाहरूका 6 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 14,022 जना बालबालिकालाई खोप लगाउने नरैनापुर स्वास्थ्य संयोजक नगेन्द्र कुमार शाहले बताउनुभयो। नरैनापुरमा फैलिरहेको दादुरा महामारीलाई नियन्त्रणमा लिन खोप अभियान सुरु गरिएको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनु भएको छ। दादुरा विरुद्धको खोपप्रति सचेतना अभावका कारण खोप प्रयोग नगर्दा संक्रमण फैलिएको उहाँले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको कैलाली गाउँपालिका 7 स्थित विपदपुरका अग्निपीडित मुक्त कमैयाहरू चिसोमा पालमुनि रात कटाउन बाध्य भएका छन्। घर अझै नबनेकाले उनीहरू टेन्टमुनि चिसो रात बिताउन बाध्य भएका हुन्। गत वैशाखमा आगलागी हुँदा सो बस्तीका 27 घर पूर्ण रूपमा जलेर नष्ट भएका थिए। त्यसपछि अग्निपीडित धेरै परिवार सङ्घ संस्थाले दिएको पालमा बस्दै आएका छन्। पालमुनि चिसो रात बिताउँदा बालबालिकासहित वृद्ध वृद्धाहरू बिरामी परिरहेका स्थानीय सीता चौधरीले बताउनुभयो। भएको घर जलेर नष्ट भएको र अर्को बनाउन नसक्दा सङ्घ संस्थाले दिएको पालमा बस्दै आएको पीडित जोहरीलाल चौधरीले बताउनु भएको छ। अग्निपीडित मुक्त कमैयाको घर एकीकृत मुख्यमन्त्री बस्ती विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले बनाउँदैछ। 27वटा घर निर्माणका लागि शिलान्यास गरिए पनि निर्माणको कार्य भने हालसम्म अगाडि बढेको छैन। 4 महिनाको अवधिमा घर निर्माण हुने सम्झौता गरिए पनि निर्माणको कार्य सुरु नभएको बस्तीका भलमन्चा हिङ्गुराम चौधरीले बताउनु भएको छ। कुल 1,82,12,027 12,000मा 27वटा पक्की घर बनाइने जनाइएको छ, जसमा 90 लाख रुपैयाँ प्रदेशको सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र 54 लाख रुपैयाँ सुरक्षित आवास परियोजनाको रहनेछ। 38,12,000 रुपैयाँ बराबरको जनश्रमदान लाभग्राही समुदायले गर्ने जनाइएको छ। कर्णालीका हिमाली जिल्लामा आज बिहानबाट भारी हिमपात सुरु भएको छ। हिमपात हुँदा केही जिल्लाको जनजीवन प्रभावित बने पनि किसानहरू भने हर्षित भएका छन्। हिमाली जिल्ला हुम्ला सदरमुकाम सिमकोटसहित अन्य पालिकामा हिमपात हुँदा स्थानीय घरबाहिर निस्कन सकेका छैनन्। हुम्लाको नामखा नगर गाउँपालिकामा 1 फिटभन्दा बढी हिउँ जमेको छ। किसानहरू भने हिउँदे बाली राम्रो हुने भन्दै खुसी भएका स्थानीय कुन्साङ छोर्तेङ लामाले बताउनु भएको छ। अघिल्ला वर्षहरूभन्दा यो वर्ष केही ढिला गरी हिमपात भएको स्थानीयले बताएका छन्। सडक डिभिजन कार्यालय जुम्लामा दरबन्दी अनुसार प्राविधिक कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको छ। प्राविधिक कर्मचारी पर्याप्त मात्रामा नहुँदा योजना निगरानीदेखि बिल भुक्तानी गर्न समेत समस्या हुने गरेको कार्यालयले जनाएको छ।
विभिन्न सडक आयोजना निर्माण र सञ्चालनका लागि कार्यालयको वार्षिक बजेट झन्डै अर्बभन्दा बढी छ। कर्णाली राजमार्ग, नाङमा गमगढी सडक, गमगढी नाक्सेलाग्ना सडक आयोजना, मनाङ मुस्ताङ जोड्ने सडक र जुम्ला डोल्पा सडक जुम्ला स्थित डिभिजन कार्यालयले हेर्छ। भौगोलिक विकटताका कारण कर्णालीमा इन्जिनियर र सब इन्जिनियर आउन नमान्ने गरेको कार्यालय प्रमुख राजीव श्रेष्ठ बताउनुहुन्छ। जनशक्ति अभावले निकै ठूलो समस्या झेल्नु परिरहेको उहाँको दुखेसो छ।
अब अहिलेको अवस्था हेर्ने हो भने हाम्रो जम्मा 12 जना सब इन्जिनियर हुनुपर्नेमा अहिले हामीसँग 3 जना मात्र एक्टिभली काम गर्ने सब इन्जिनियरहरू हुनुहुन्छ। 5 जना चाहिँ इन्जिनियर साहबहरू हुनुपर्नेमा हामीसँग अहिले जम्मा 2 जना मात्र हुनुहुन्छ।
गमगढी हुँदै नाक्चेलाङ्ना सडक निर्माणका लागि मुगुमा योजना कार्यालय खोलिएको छ, तर कार्यालय सहयोगी र लेखापाल बाहेक अन्य कर्मचारी छैनन्। अहिले योजना कार्यालय मुगुको प्रमुखको जिम्मेवारी पनि सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठलाई दिइएको छ।
टेन्डर गर्नै बाँकी छ, हाम्रो कतिपय बाटोहरूमा टेन्डरै गर्न बाँकी अवस्था छ होइन। अब सब इन्जिनियर साहबहरू, इन्जिनियर साहबहरू साइडमा खट्ने कि टेन्डर गर्ने कि होइन, अनि त्यसलाई चाहिँ गर्नुपर्ने अरू रेगुलर कामहरू गराउने कि, त्यो चाहिँ निकै नै समस्या भएको अवस्था छ। अब यो अवस्थाको चाहिँ अब जानकारी हामीले सडक विभागमा पनि गरिसकेका छौँ।
नाक्चेलाङ्नासम्मको झन्डै 96 किलोमिटर मध्ये अहिलेसम्म 17 किलोमिटर मात्र सडक खनिएको छ। गत असोजमा आएको अविरल वर्षापछि पहिरो र बाढीले सडकहरूमा ठूलो क्षति भएको छ। पहिरो पन्चाएर कामचलाउ यातायात सञ्चालन भएको छ, तर भत्केका सडकको पुनर्निर्माण गर्न तथा नयाँ सडक निर्माण गर्न आवश्यक बजेट र प्राविधिक जनशक्ति उपलब्ध गराउनतर्फ सडक विभागले ध्यान दिन जरुरी देखिन्छ। रतन नेपाली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जुम्ला।
सुदूरपश्चिम प्रदेशका 9वटा गौरवका सडकमध्ये 70 किलोमिटर सडक कालोपत्रे भएको छ। प्रदेशको 9वटै जिल्लामा गरी 1026 किलोमिटर सडक निर्माण गर्ने निर्णय मन्त्री परिषदले गरेकोमा प्रगति भने 70 किलोमिटर मात्र कालोपत्रे भएको देखिएको हो। 547 किलोमिटरको मात्र विस्तृत आयोजना प्रतिवेदन डिपिआर निर्माण भएको छ। 479 किलोमिटर सडकको डिपिआर नहुँदै प्रदेश सरकारको पहिलो 5 वर्ष कार्यकाल सकिएको छ। प्रादेशिक गौरवका सडक अन्तर्गत पहिलो 5 वर्ष प्रदेश सरकारले 70 किलोमिटर सडक मात्र कालोपत्री गर्न सकेको हो। प्रादेशिक सडक आयोजना अन्तर्गत अहिलेसम्म 351 किलोमिटर सडकको ग्राभेल तथा 229 किलोमिटर सडकको ट्र्याक खोल्ने काम भएको प्रगति प्रतिवेदनमा उल्लेख छ। प्रदेश सरकारले प्रादेशिक गौरवका सडक निर्माणमा 37 अर्ब 12 करोड लगानी अनुमान गरेको छ। 60 किलोमिटरको भजनी छोटी भन्सार ठुलीगाड सडक, 205 किलोमिटरको सहजपुर बोक्टान सडक, 168 किलोमिटरको दैजी बझाङ सडक, 95 किलोमिटरको पाती हल्ला हुम्ला सडक, 203 किलोमिटरको चिसापानी बडीमालिका सडक र 65 किलोमिटरको खप्तर मार्तडी सडकलाई प्रादेशिक गौरवको सडकको रूपमा प्रदेश सरकारले अघि बढाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चिसो मौसममा केही राहत हुने भन्दै डोटीको दिपायल सिलगढी नगरपालिकाले सम्मानस्वरूप वडाका करिब 100 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको छ। चिसोको समयमा कम्बल प्राप्त गरेपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयले वडाभित्रका वृद्ध वृद्धाहरूलाई सम्मान तथा कम्बल वितरण गरेको छ। पुस मसान्तसम्म 68 वर्ष पुगेका वडामा रहेका 100 जना वृद्ध वृद्धाहरूलाई वडाको आर्थिक वर्ष 79-80 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार सम्मान गर्नुका साथै न्यानो कम्बल वितरण गरिएको हो। विशेष गरेर जाडो मौसममा वृद्ध वृद्धाहरू बढी प्रभावित हुने भएको र यस्ता कार्यक्रमहरूले उनीहरूको आत्मसम्मान हुने भन्दै उक्त कार्यक्रमको आयोजना गरिएको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नरेश मलासीले बताउनु भएको छ।
यो जाडोको महिना सबैको आर्थिक स्थिति राम्रै छ भन्ने छैन। कोही वृद्ध दलितबाट एकदम वृद्ध बुवा आमा आउनुभएको छ, कोही नेवार समुदायबाट वृद्ध आमा बुवा आउनुभएको छ, कोही अब छेत्री खसबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। तर पनि उहाँहरूलाई एउटा सामान्य एउटा सम्मान मात्रै कार्यक्रम रह्यो। यसले हुन त के नै हुनसक्छ, तैपनि एउटा यसलाई पूर्व हाम्रो वडा अध्यक्षज्यू लगायत उहाँको टिमले पनि वार्षिक कार्यक्रम अन्तर्गत राखेको कारणले हामीले पनि यो कार्यक्रम निकै मन पराएर शुभारम्भ गरेका हौँ।
ओडाले वृद्ध अवस्थामा रहेकाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै गरेको कार्यक्रमबाट आर्थिक अभावमा जाडोमा कठ्याङ्ग्रिने अवस्थामा रहेका परिवारलाई प्रत्यक्ष लाभ पुगेको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्।
राम्रो लाग्यो बाबु, धेरै राम्रो लागेको छ। बाबुहरूलाई आशीर्वाद दिइरहेको छु मैले। भगवती शैलेश्वरी माताले राम्रो गरून्।
हाम्रो वडामा यसरी वितरण गर्नु, ज्येष्ठ नागरिकको सम्मान गर्नु राम्रो हो। अझ पनि यस्तै गरेर ज्येष्ठ नागरिकको सम्मान होस् भन्ने।
बाबु राम्रो लागेको छ, तपाईँहरूलाई धन्यवाद छ। सबैको गरिबको रक्षा गर्नु राम्रै हो।
यसरी हाम्रो सरकारले यसरी दिनु ल्याउनु, हामीहरूले पाउनु, हामी बुढाबुढी नसक्ने भएर पनि आइपुग्यौँ। अहिले धेरै राम्रो भइरहेछ।
कुनै नयाँ कार्यक्रमहरू वृद्ध वृद्धाहरूलाई नयाँ कार्यक्रमहरू राम्रो होला।
यसरी वडा कार्यालयले गरेको कार्यक्रमले एकातिर वृद्ध वृद्धाहरूको आत्मसम्मान हुनुका साथै अर्कोतिर जनताप्रति स्थानीय सरकार उत्तरदायी भएको देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र युरोपेली देशहरूले युक्रेनलाई थप हात हतियार आपूर्ति गर्ने बताएका छन्। यो आपूर्तिमा गोला बारुद बाहेक युद्धमा काम आउने बख्तरबन्द गाडी पनि रहनेछन्। समाचार एजेन्सी एएफपीको रिपोर्टका अनुसार रुस युक्रेन युद्धको अर्को चरणमा किएभलाई सहयोग गर्न आयोजित महत्त्वपूर्ण बैठकमा यो निर्णय भएको हो। यसै सन्दर्भमा अमेरिकाले युक्रेनलाई सहयोग गर्न 2.5 अर्ब डलर बराबरको सामग्री पठाउने भएको छ। बेलायतले युक्रेनलाई 600वटा ब्रिमस्टोन मिसाइल दिने बताएको छ। डेनमार्कले युक्रेनलाई फ्रान्समा निर्मित 19वटा सिजर होविट्जर र स्विडेनले आर्चर आर्टिलरी सिस्टम दिने बाचा गरेको छ। यता रुसले पश्चिमा देशहरूले युक्रेनलाई सहयोग गरे त्यसको परिणाम गम्भीर हुने चेतावनी दिएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज बढेर तोलामा 1,05,200 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्य तोलामा आज 700 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य पनि बढेको छ। तोलामा 20 रुपियाँले बढेर आज चाँदी 1375 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 प्रतियोगिताको उपाधिका लागि सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 भिड्ने भएका छन्। आज भएको सेमिफाइनलका दुईवटा खेलमा सुदूरपश्चिमले मधेस प्रदेशलाई र प्रदेश नम्बर 1ले एपीएफ क्लबलाई हराउँदै फाइनल यात्रा तय गरेका हुन्। आज सम्पन्न पहिलो सेमिफाइनल खेलमा सुदूरपश्चिमले मधेस प्रदेशमाथि 114 रनको फराकिलो जित निकालेको थियो। इटहरीको जनता क्रिकेट पार्कमा भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 180 रन बनाएको थियो। सुदूरले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेस प्रदेशले निर्धारित ओभरमा 8 विकेट गुमाउँदा 66 रन मात्रै बनाउन सक्यो। यस्तै आजै भएको दोस्रो सेमिफाइनल खेलमा एपीएफ क्लबलाई 8 विकेटले हराउँदै प्रदेश 1 उपाधि नजिक पुगेको छ। एपीएफले दिएको 46 रनको लक्ष्य प्रदेश 1ले 9 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 13 ओभर 4 बलमा अल आउट हुँदै 45 रन मात्रै बनाउन सकेको थियो। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। अब मौसम। आज सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम बदलीदेखि सामान्यतया सफा रह्यो। यस्तै राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम बदलीदेखि सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संक्रमण फैलिएको बाँकेमा दादुराका बिरामी झन्झन बढ्दै हालसम्म 209 जनामा पुष्टि, 37,000 भन्दा बढी बालबालिकाले खोप लगाए। कैलालीको कैलारी स्थित विपदपुरका अग्निपीडित मुक्त कमैयाहरू पालमुनि रात कटाउन बाध्य, चिसोले बालबालिका र ज्येष्ठ नागरिक मर्कामा। सडक डिभिजन कार्यालय जुम्लामा दरबन्दी अनुसार प्राविधिक कर्मचारी नहुँदा काम गर्न कठिनाई, योजना निगरानीदेखि बिल भुक्तानी गर्न समेत समस्या। युक्रेनलाई थप हतियार आपूर्ति गर्ने अमेरिका र युरोपेली देशहरूको भनाई, युक्रेनलाई सहयोग गरे त्यसको परिणाम गम्भीर हुने रुसको चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको उपाधिका लागि प्रदेश नम्बर 1 र सुदूरपश्चिम भिड्ने, आजको सेमिफाइनलमा मधेस र एपीएफ पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।